नमस्कार, पैसाको कुरामा यहाँहरूलाई स्वागत छ। म निरज सिमखडा। मेरो छोरीको केही खाता खोल्ने कुरामा जिज्ञासाहरू भएको भन्ने कुरा भयो, त्यसै कारणले आज चाहिँ हामी उसको जे जस्तो जिज्ञासाहरू छ त्यो सम्बन्धी छलफल गर्न गइरहेका छौँ।
नमस्ते सबैजनालाई, म आभा सिमखडा। हिजो चाहिँ मेरो साथी ब्याङ्कमा गएको थियो खाता खोल्नको लागि भनेर। त्यसपछि उसले चाहिँ मलाई घर आएपछि कस्तो झन्झट हुँदो रहेछ भन्ने गुनासो गर्यो। अनि त्यही भएर मलाई सोध्न मन लागेको कि अब यस्तो गाह्रो हुन्छ र खाता खोल्ने प्रोसेस?
होइन, खाता खोल्ने प्रोसेस त्यस्तो गाह्रो त छैन। उसलाई के सम्बन्धी कुराले अप्ठ्यारो महसुस भएको अलिकति स्पष्ट भयो भनेदेखि अझै भन्न सकिन्छ।
उसले चाहिँ अब कागजपत्रहरू धेरै चाहियो, फर्म धेरै भर्नु पर्यो, त्यस्तो चाहिँ जिज्ञासा गर्दै थियो।
ओके, अब यस्तो छ, हामीले ब्याङ्कमा खाता खोल्दैछौँ भनेपछि त पैसा राख्ने एउटा ठाउँ बनाउन गइरहेको हो। पैसा आफैमा संवेदनशील कुरा हो। त्यस कारणले गर्दाखेरि केही पनि कागजपत्र नभइकन खाता खोल्ने भन्ने कुरा त सवालै उठ्दैन। अब पक्कै पनि ब्याङ्कले खाता खोल्दाखेरि नागरिकता माग्यो होला, अनि त्यसपछि उसको परिवारको पनि केही डिटेल्सहरू माग्यो होला, अनि फोटो माग्यो होला, किन भन्दा मान्छे त चिनिनु पर्यो। त्यस कारणले यही डकुमेन्टहरू नै हो। खाता खोल्दाखेरि अरू कुनै त्यस्तो धेरै झन्झटिलो डकुमेन्टहरू त पेस गर्नु पर्दैन। उसले लिएर नगएको कारणले पनि झन्झट भएको हुनसक्छ, होइन भने अरू धेरै त्यस्तो झन्झटिलो डकुमेन्ट्सहरू चाहिँ खाता खोल्दाखेरि हुँदैन।
अनि अर्को भनेको चाहिँ हामी धेरै विज्ञापनहरू हेर्छौँ, त्यसमा महिलाको लागि अर्कै खाता भन्छ अनि अरू धेरै किसिमको खाताहरूको बारेमा भनिएको हुन्छ। अब म जाँदाखेरि म कुन खाता खोलौँ, हजुर कुन खाता चलाउनुहुन्छ, यसको बारेमा अलिकति भनिदिनु न।
यो एकदमै राम्रो प्रश्न सोध्यो तिमीले। हाम्रो नेपाली कल्चरमा जन्मिने बित्तिकै पनि मुख हेरेर पैसा दिने भन्ने चलन छ। विभिन्न किसिमको अकेजन्सहरूमा टिका लगाएर पैसा दिने चलन छ, होइन? दसैँ तिहारमा पनि पैसाहरूको चाहिँ हाम्रो गिफ्टको रूपमा आदान प्रदान हुने चलन छ। त्यस कारणले गर्दाखेरि बच्चादेखि नै एक खालको पैसाको कारोबार चाहिँ सुरु भइसकेको हुन्छ। त्यो बच्चाले त्यो पैसाहरूलाई चाहिँ कि त त्यतिकै खर्च गर्छ कि अब कसैले चाहिँ प्यारेन्ट्सहरूले पिग्गी ब्याङ्कहरूमा जम्मा गरिदिने गर्नुहुन्छ। तर सधैँभरि पिग्गी ब्याङ्कमा जम्मा गरेर राख्ने कुरा पनि हुँदैन, किन बच्चा बालिग हुन त 18 वर्ष लाग्छ। त्यो भएको हुनाले त्यो पैसालाई चाहिँ जम्मा गर्दै जानलाई बच्चालाई पनि खाता चाहियो अनि सबै स्टेजमा चाहियो। भनेपछि फरक फरक किसिमको स्टेजमा फरक फरक किसिमको खाताहरू चाहिँ आवश्यक हुन्छ।
मोस्ट कमन खाताहरू भनौँ न, जस्तै अब स्टुडेन्टलाई के कस्तो राम्रो हुन्छ, अनि बच्चाहरूलाई कस्तो राम्रो हुन्छ, बिजनेसम्यानलाई कस्तो राम्रो हुन्छ, घरमा यत्तिकै बसिरहेको मान्छेलाई कस्तो राम्रो हुन्छ, बुढो भएपछि कस्तो हुन्छ, सो अलिकति स्पेसिफाई गरेर भनिदिनु न।
ओके, तिमीले त सबै नै भन्नुपर्ने कुरा गरिहाल्यौ। ल ठिक छ। त्यो हुँदाखेरि चाहिँ हामी लाइफ साइकलकै हिसाबले जाउँ। अघि मैले भनेको बच्चाको कुरा गर्दाखेरि बच्चाहरूको भनेको बच्चाले अपरेट गर्ने होइन, प्यारेन्ट्सले अपरेट गर्ने हो एकाउन्ट। भनेपछि बच्चाको जन्मदर्ता लिएर गएर खाता खोल्न मिल्यो र प्यारेन्ट्सले आफ्नो नागरिकताहरू पेस गरेपछि एकाउन्ट अपरेट हुने भयो। बच्चालाई चाहिने खाता भनेको त के हो त भन्दा हरेक वर्ष वर्षमा जति कलेक्सन हुन्छ घरमा त्यो बच्चाको पैसा लिएर जम्मा गरिदिने। त्यो पैसा त प्यारेन्ट्सले नर्मल्ली बच्चाको भविष्यको लागि जम्मा गरिदिन्छ र भविष्यमा चाहिँ बच्चाको हायर एजुकेसन अथवा अरू किसिमको रिक्वायरमेन्टको लागि चाहिँ युज हुन्छ। हायर इन्ट्रेस्ट रेटको एकाउन्ट चाहियो, अनि त्यसपछि जम्मा गर्दै गएपछि त्यसलाई अझै फिक्स डिपोजिटमा कन्भर्ट गरेर चाहिँ बढी इन्ट्रेस्ट लिन सकिने खालको छ भने त्यस्तो किसिमको एकाउन्टहरू चुज गर्न सकियो। मिनिमम ब्यालेन्सको खासै त्यति महत्त्व हुँदैन, सुरुमा कम भए पनि ननिकाल्ने भएपछि त 1-2 वर्षमा त त्यो मिनिमम ब्यालेन्स त कभर भइहाल्छ। त्यसपछि त्यसलाई कन्भर्ट गरेर चाहिँ अलिकति मिनिमम ब्यालेन्स बढी भए पनि ब्याज बढी आउने, सेभिङमै पनि बढी आउने र एफडीमा त्यसलाई कन्भर्ट गर्दै जाने।
मिनिमम ब्यालेन्स भनेको चाहिँ?
मिनिमम ब्यालेन्स भनेको चाहिँ कस्तो हुन्छ भने विभिन्न किसिमको क्याटेगोरीको एकाउन्टलाई फिचर्स अनुसार कुनै जिरो ब्यालेन्समा पनि खोल्न मिल्छ, कुनै 1000 ब्यालेन्स राखेर खोल्न मिल्यो, कुनैमा 25,000 पनि छ, कुनैमा 85,000को पनि हुनसक्ला। ब्याङ्कले आफ्नो आफ्नो स्ट्राटेजी अनुसार चाहिँ खाताहरू निकालेको हुनसक्छ। तर आफ्नो अनुकूल चाहिँ कुन खाता चाहिँ आफूलाई अहिलेको लागि चाहिँ सुइटेबल हुन्छ, मिनिमम ब्यालेन्स त्यति मेन्टेन हुन सक्छ कि सक्दैन भन्ने हिसाबले खोल्न सकियो। अब बच्चा ठुलो हुँदै गयो, 18 वर्ष पुगिसकेपछि ऊ आफैले एकाउन्टलाई अपरेट गर्न सक्छ। जुन स्टुडेन्ट्स लाइफमा ऊ अगाडि बढ्छ त्यो बेलामा त उसको रिक्वायरमेन्ट के हुन्छ भने प्यारेन्ट्सले घरबाट पठाएको पैसा रिसिभ गर्ने र अब मितव्ययी ढङ्गले खर्च गर्ने, कलेजको फीहरू तिर्ने, त्यसका लागि उसले एकाउन्ट अपरेट गर्ने हो। उसले ब्याङ्कमा जाने टाइम स्पेन्ड गर्न पनि गाह्रो हुन्छ। अहिलेको बच्चाहरू त यो टेक्नोलोजीमा पनि फ्रेन्डली हुन्छ। त्यो भएको हुनाले उसले डेबिट कार्ड इस्यु गर्न सक्छ, मोबाइल ब्याङ्किङबाट अपरेट गर्न सक्छ, त्यो भने क्युआरहरू पेमेन्ट गर्न मिल्यो सजिलैसँग, होइन? अनि एकाउन्टमा धेरै पैसा पनि बस्दैन भनेपछि उसले डिजिटल प्रडक्ट्सहरूतिरको डिस्काउन्टहरू ज्यादा भएको, मिनिमम ब्यालेन्स कम भएको खाता खोल्यो भने उसलाई सुइटेबल भयो। अब त्यही मान्छे पढाइ सकिसकेपछि अब जागिर खान सुरु गर्यो भनेपछि त उसको महिना महिनामा चाहिँ तलब चाहिँ खातामा जम्मा हुने भयो, उसको एकाउन्टमा केही पैसाहरू पनि जम्मा हुन थाल्छ। खर्च गरेर अलिकति चाहिँ जम्मा गर्यो भनेदेखि त त्यसलाई उसले फेरि एफडीमा कन्भर्ट गर्न सक्ने भयो। अनि त्यो बेलामा चाहिँ उसले के गर्न सक्छ त भन्दा अलिकति बढी इन्ट्रेस्ट आउने एकाउन्टहरू अपरेट गर्ने अनि फिक्स डिपोजिटमा कन्भर्ट गर्न सकिने गर्ने। अलिकति 2-4 वर्ष 10 वर्ष जागिर खाइसकेको र केही अझै राम्रै पैसा जम्मा गरिसकेको छ भने त अब गाडी किन्छु, घर बनाउँछु भन्ने पनि मान्छेको चाहिँ उद्देश्यहरू हुन्छ। भनेपछि लोनहरूमा डिस्काउन्ट प्रोसेसिङ फीहरूमा डिस्काउन्ट भएका पनि चाहिँ हुन्छ एकाउन्ट्सहरू। कतिपयले त ब्याज दरमै हामी केही छुट दिने भन्ने कुरा पनि हुनसक्ला प्रिमियममा। त्यस्तो खालको अलिकति बढी रिटर्न दिन सक्ने एकाउन्ट्सहरू र उसलाई रेगुलर रूपमा अपरेट गर्न सजिलो हुने एकाउन्टहरू चाहियो। र सँगसँगै त्यस्तो खालको मान्छेहरूलाई चाहिँ इन्सुरेन्सहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ, जस्तै हेल्थ चेकअपका फेसिलिटीहरू, टर्म लाइफ इन्सुरेन्सका कुराहरू, यस्ता फेसिलिटीहरूलाई पनि हामीले हेर्न सक्छौँ। अब सँगसँगै हाउसवाइफको हामीले कुरा गऱ्यौँ भने महिलाहरू त सुनप्रेमी हुन्छन् भनेपछि उनीहरूलाई चाहिँ सबै आफ्नो गरगहनाहरू सुनहरू चाहिँ घरमा राख्दाखेरि पनि कहिलेकाहीँ रिस्की हुनसक्छ। भनेपछि आवश्यक गरगहना राखेर अरू चाहिँ उनीहरूले लकरमा राख्नुपर्ने हुन्छ। भनेपछि त अलिकति लकरको फेसिलिटीहरू, लकरमा डिस्काउन्टहरू भएको एकाउन्ट्सहरू हेर्नु पर्यो। अनि त्यसपछि अलिकति अपरेटिङ आवरहरू ज्यादा भएको ब्रान्चेसहरू, किनभने कहिलेकाहीँ अर्जेन्टली गहना निकाल्नुपर्ने हुन्छ अनि त्यसपछि ब्याङ्क बन्द भइसक्यो भने त पाएन। त्यस कारणले यस्तो किसिमको पनि कुराहरू चाहिँ हामीले हेर्नु पऱ्यो। अझ होलिडे काउन्टरमा पनि होलिडेका दिनहरूमा पनि खुल्ने लकरहरू खुल्ने छ भने अझै राम्रो भयो त्यस्तो किसिमकोहरू, होइन?
आफूभन्दा नजिक भएको ब्याङ्कहरूमा पनि सजिलो भयो होइन?
अभियसली त्यो त सबैलाई नै आफूभन्दा नजिक भएको ब्याङ्कमा ब्रान्चमा गऱ्यो भनेदेखि त्यो सजिलो हुने भइ नै हाल्यो। अब त्यस्तै गरेर त्यो मान्छे जागिर खाएको मान्छे 58 वर्षपछि त उसको एक्टिभ लाइफ सक्यो, उसको खातामा पैसा आउने तलब भनेर सकिन्छ, त्यो आउन छोड्छ। उसले त्यो बेलामा के गर्छ भने आफूले जम्मा गरेर एक्टिभ लाइफ भएको बेलामा कमाएको पैसाबाट ब्याजबाट चाहिँ उसले लाइफ चलाउँछ। र एज पनि अलिकति गइसकेको हुनाले अलिक रोग व्याधिको कुराहरू पनि हुने भयो। त्यो अवस्थाको क्याटेगोरीको मान्छेले के गर्नु पर्यो त डेफिनेटली हायर इन्ट्रेस्ट रेट भएको एकाउन्टहरू खोल्नु पऱ्यो। अनि मन्थली ब्याज दिने एकाउन्ट्सहरू भयो भने झन् राम्रो, किनभने त्यही ब्याजबाटै उसको अब महिनाको तलब त आउँदैन, भनेपछि महिना महिनामा ब्याज आउने भयो भने राम्रो हुने भयो। किन धेरै जसो ब्याङ्कहरूको एकाउन्ट्सहरू चाहिँ 3 महिनामा एकचोटि ब्याज आउने हुन्छ। त्यो सँगसँगै अब इलनेसको कुराहरू हुन्छ, त्यो भएको हुनाले क्रिटिकल इलनेस कभर हुने किसिमका इन्सुरेन्स फेसिलिटी भएको एकाउन्ट छ भने एकदमै राम्रो। मेडिकल चेकअपहरू चाहिँ एनुअल हेल्थ चेकअपका फेसिलिटीहरू भएको एकाउन्ट भयो भने पनि राम्रो, त्यो क्याटेगोरीलाई त्यो सुट गर्छ। अब त्यसपछि ऊ अझै बुढो हुँदै गयो, अब 68 वर्ष पुगेपछि चाहिँ उसले वृद्ध भत्ताको सुविधाहरू पनि पाउँछ, सोसियल सेक्युरिटी फन्डबाट आउने पैसाहरू गभर्मेन्टले दिने पैसा पनि आउन सुरु गर्छ। र एउटा बुझ्नुपर्ने कुरा के छ भने सबैजनाले वृद्ध भत्ताको पैसा आउने खातामा चाहिँ अरू कारोबारहरू गर्न पाइँदैन। भनेपछि अघि रिटायरमेन्ट भएर जम्मा भएको जुन एकाउन्ट छ त्यो पनि अपरेट गरेर राख्नु पर्यो र वृद्ध भत्ता आउने खाता पनि खोल्नु पर्यो, किनभने गभर्मेन्टबाट आउने सुविधा पनि त लिनु पर्यो नि त। त्यस कारणले तपाईँहरू चाहिँ यदि 68 वर्ष पुगिसक्नु भएको छ भने सोसियल सेक्युरिटी एकाउन्ट खोलेर त्यो किसिमको सुविधाहरू पनि लिनुहोस्। र यो सोसियल सेक्युरिटीको कुरा गर्दाखेरि चाहिँ विधवाहरू, विडोजहरू, अनि त्यसपछि डिसेबल्ड, कुनै पनि किसिमको डिसेबल्ड छ भने त्यस्तोलाई पनि गभर्मेन्टले केही न केही भत्ताहरूको व्यवस्था गरेको छ, त्यो सुविधाहरू पनि लिन सकिन्छ त्यही एकाउन्टको थ्रुबाट। ल, अब तिम्रो सबै जिज्ञासा फुलफिल भयो कि भएन यसमा?
अब यदि कोही मान्छेले म जागिर खान्न, म बिजनेस गर्छु भन्यो भने चाहिँ त्यो मान्छेलाई कस्तो खालको अकाउन्ट सुट हुन्छ त?
ओके, अब यस्तो छ, जागिर र बिजनेस एकदमै फरक चिज हो। बिजनेस गर्ने भन्ने बित्तिकै त उसले बिजनेसको नाममा चाहिँ एकाउन्ट खोल्नुपर्छ, किनभने बिजनेस छुट्टै इन्टिटी भयो, छुट्टै दर्ता गरेर आएको हुन्छ। अब त्यो हुने बित्तिकै त उसले बिजनेसमा बिजनेसकै कारोबारको काम मात्रै गर्नु पर्यो। अघि भनेका सबै एकाउन्टहरू व्यक्तिगत नाममा खोलिन्छ र त्यो सेभिङ बचत खाता हुन्छ त्यो। तर व्यापारको लागि कुरा गर्ने हो भने चाहिँ करेन्ट खाता, चल्ती खाता भनिन्छ, त्यो खोल्नुपर्छ र चल्ती खातामा चाहिँ ब्याङ्कले ब्याज पनि दिँदैन। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने यसमा कुनै पनि व्यवसायमा भएको कारोबारको पैसा व्यक्तिगत खाताबाट सञ्चालन गर्न पाइँदैन, त्यो कुरा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ खाता अपरेट गर्दाखेरि।
अनि अर्को भनेको चाहिँ मेरो साथीले फर्म भर्नु पर्यो, फर्ममा नि के के भर्नु पर्यो इन्फर्मेसनहरू भन्दै थियो के। सो हाम्रो नागरिकता र फोटो मात्रै लगे पुग्छ नि, अरू पनि केही थाहा हुनुपर्छ हामीलाई?
यस्तो हुन्छ त्यसमा त। अब अघि नै मैले सुरुमै भनेको थिएँ, यो त पैसा राख्ने चिज हो नि त, हामीले गर्न खोजेको त ब्याङ्कमा गएर होइन। भनिसकेपछि त पैसा राख्ने जस्तो संवेदनशील कुरामा फोटो राख्यो, त्यो राख्यो, अनि त्यसपछि चाहिँ नागरिकता राख्यो, अनि मान्छेलाई खाता खोलेर पठाइदिएर मात्रै भएन, किनभने उसको अरू डिटेल्सका पनि कुरा छ नि त, सम्पर्क गर्नु पर्ला, फोन नम्बर राख्नु पर्यो, इमेल एड्रेस राख्नु पर्यो, उसको सबै परिवारको डिटेल्सहरू राख्नु पर्यो होइन। कहिलेकाहीँ त खाता खोले मान्छेले कति पैसा जम्मा गरे होला, तर परिवारको डिटेल्स अरू चिजहरू इन्फर्मेसनहरू छैन भनेदेखि त भोलि त्यो पैसा अर्को क्लेमेन्टलाई कसरी दिने, ती चिजहरूमा पनि समस्या आउन सक्छ नि त। त्यो भएको हुनाले परिवारको सबै डिटेल्सहरू राख्नु पर्यो, अनि एड्रेसहरू राम्रोसँग राख्नु पऱ्यो। भोलि ब्याङ्कले मानौ फोन नम्बर चेन्ज भयो, अद्यावधिक हुन सकेन, अपडेट हुन सकेन इन्फर्मेसन, अनि घरसम्म केही पुग्नुपर्ने इन्फर्मेसन भयो भनेदेखि त घर भिजिट पनि गर्नु पर्ला, नक्सा पनि बनाउनु पऱ्यो, घरको कहाँसम्म जाने म्याप बनाउनु पऱ्यो, ड्रइङ पनि गर्न जान्नुपर्छ राम्रैसँग। अनि त्यो सबै चिजहरू गरिसकेपछि बल्ल अनि त्यसपछि खाता खुल्छ। र अझै यसमा अझ अर्को थप कुरा के हुन्छ भने जस्तै कुनै मान्छे चाहिँ एकदमै हाई रिस्कमा पर्छ भने त्यसलाई राष्ट्र ब्याङ्कले नै तोकेको छ कस्तोलाई हाई रिस्क भनेको। जस्तै एउटा इक्जाम्पलको रूपमा हामी हेरौँ, पब्लिक सर्भिसमा काम गर्ने मान्छेले भ्रष्टाचार गर्छ भन्ने एउटा आम बुझाइ छ, सबैले त गर्नुहुन्न, तर त्यस्तो सम्भावना भएको हुनाले गर्दा भोलि त्यो एकाउन्टमा त्यस्तो गतिविधि हुन सक्ला भनेर बढी निगरानी गर्नको लागि उसको अझै इन्हान्स ड्यु डिलिजेन्स, अझै बृहत रूपमा चाहिँ ग्राहक पहिचानको कामहरू गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो इन्फर्मेसनहरू अझै डिटेलमा भर्नुपर्ने हुन्छ त्यस्तो केसमा। र एकदमै डिस्क्लोज गर्नुपर्ने अर्को कुरा के हो भने, जस्तै एउटा इक्जाम्पल लिउँ, अघि हामीले विद्यार्थीको खाताको कुरा गऱ्यौँ। विद्यार्थीको खाता भनेको त अघि हामीले के भन्यौँ, घरबाट पैसा पठाउने, उसले यहाँ आफ्नो कलेजको फी र अरू दैनिक खर्चहरू गर्ने भनेपछि त्यस्तो एकाउन्टमा भोलि कुनै बेला चाहिँ दसौँ लाखको कारोबार हुन थाल्यो भने त शङ्कास्पद कारोबार भयो नि। त्यसकारण उसले के गर्नुपर्ने हुन्छ, मेरो के प्रयोजनलाई खोलेको खाता हो र यसमा मेरो चाहिँ सरदर मासिक कतिवटा ट्रान्ज्याक्सन हुन्छ, कति भोल्युममा हुन्छ भन्ने कुरा डिक्लेयर गर्नुपर्ने हुन्छ। किनभने कमाइ नै नभएको मान्छेको त खातामा त लाखौँ करोडौँ रुपियाँको कारोबार त हुन्न। यो कुरालाई चाहिँ ब्याङ्कले एकदम संवेदनशील गरेर हेरेको हुन्छ, किनभने आर्थिक हिसाबले नै धेरै किसिमका गलत गतिविधिहरू पनि हुने भएको हुनाले त्यो पाटोमा पनि ब्याङ्कले विचार पुऱ्याउनु हुन्छ। राष्ट्र ब्याङ्कले पनि यो कुरामा धेरै नै स्ट्रिक्ट रुल्सहरू चाहिँ भनेको छ।
अब अकाउन्ट बनाएपछि पनि अकाउन्टलाई मेन्टेन गर्नको लागि, अकाउन्टलाई सुरक्षित राख्नको लागि केही गर्नुपर्छ कि?
अभियसली बल्ल काम सुरु भयो, अहिले त खाता खोलिरहेको छ, खाली छ भाँडो, अब त्यहाँ हामी पैसा जम्मा गर्न सुरु गर्छौँ भनेपछि त पैसा राख्छौँ झिक्छौँ भनेपछि रेगुलर रूपमा स्टेटमेन्ट हेर्नु पऱ्यो, आफ्नो ब्यालेन्स कति छ चेक गर्नु पऱ्यो। कहिलेकाहीँ त अहिले त यो अनलाइन फ्रडका कुराहरूले गर्दा पनि कहिलेकाहीँ चाहिँ समस्याहरू आउन सक्छ। आफूले कारोबारै गरेको छैन, पैसा घटिरहेको छ भने त विचार गर्नु पऱ्यो, तत्कालै ब्याङ्कमा गएर जानकारी गराउनु पऱ्यो। चेकबुक लिएको छौँ भने चेकबुकलाई चाहिँ जतन गरेर राख्नु पऱ्यो, होइन? चेक काट्दाखेरि पनि ध्यान दिनु पऱ्यो, सिग्नेचर बिर्सेर भनेर पहिले खाली खाली चेकमा सिग्नेचर गरेर राख्नु भएन, होइन? भोलि अर्कोले भेटायो भने त पैसा झिक्दिन सक्छ। अब हामीले डेबिट कार्डहरू लिएको छौँ भनेदेखि त्यो डेबिट कार्डहरूलाई पनि सुरक्षित राख्नु पऱ्यो, पिन नम्बरहरू सुरक्षित राख्नु पऱ्यो, मोबाइल ब्याङ्किङ फेसिलिटी लिएको छ भने मोबाइल ब्याङ्किङलाई चाहिँ लक गरेर राख्नु पऱ्यो। यो सबै कुराहरू चाहिँ जरुरी छ। त्यस कारणले त्यो एकाउन्टलाई चाहिँ क्लोजली आफूले हेरिराख्ने बानी बसाल्नुपर्छ एउटा चिज। र अर्को चिज सँगसँगै के पनि गर्नुपर्छ भने हामीले जुन इन्फर्मेसन सुरुमा ब्याङ्कमा एकाउन्ट खोल्दा दिएका थियौँ, जस्तै email ID, phone number, address, अब घरै बेचेर अर्को ठाउँमा सिफ्ट भयो, एड्रेसै चेन्ज हुन्छ नि त, भनेपछि त्यस्तो इन्फर्मेसनहरू पनि चेन्ज भएको छ भने हामीले ब्याङ्कमा अद्यावधिक गर्नु पऱ्यो। किनभने हामीले घरको नक्सा एउटा दिएको छौँ, हामी घर सरेर अन्त गइसक्यौँ, मोबाइल पनि चेन्ज गऱ्यौँ, भोलि ब्याङ्कले चाहिँ हामीलाई सम्पर्क गर्न खोज्यो भने त कहाँबाट सम्पर्क गर्ने? त्यही भएर बेला बेलामा केवाइसी अपडेट भनेर चाहिँ 2-3 वर्षमा ब्याङ्कले त्यो गर्ने पनि गर्छ। ल, अब तिम्रो सबै जिज्ञासा पुरा भयो?
पुरा भयो, आजलाई त यति नै छ।
साथीहरूसँग गएर आज हामीले गरेको कुराहरूको छलफल पनि गर्नु। आज यतिमा अन्त्य गरौँ नि त।
ए भइहाल्छ नि।
हस्, धन्यवाद, नमस्कार।
नमस्ते।